सुख र दुःख सबैको जिन्दगीमा आउँछ। दुःखको पललाई जित्न सक्नेले मात्रै सफलता चुम्न सक्छ। नमस्कार, म अरविन्द मेहता, लोटस एजुकेसन फाउन्डेसन विराटनगरको कोरियन भाषा प्रशिक्षक। आज म तपाईँहरूलाई यो इक्जाम सम्बन्धी उत्पादन क्षेत्रको इक्जामको जुन नतिजा आएको थियो हिजो, कटलाइन र कतिजना पास भयो भन्ने कुराहरू चाहिँ जानकारी आइसकेको छ। तर पूर्ण रूपमा चाहिँ विद्यार्थीहरू चाहिँ ढुक्क भएको छैन, म पास भएको छु छैन भन्ने चाहिँ ढुक्क नभएकोले गर्दा तपाईँहरूलाई मैले चाहिँ यो भिडियो पस्केको छु। तपाईँहरूलाई चाहिँ अब आफ्नो नाम चेक गर्नु छ हैन, आफ्नो नेम लिस्टमा नाम छ कि छैन भनेर चेक गर्नु छ भने हाम्रो कमेन्टमा राखिएको त्यो फाइलमा गएर तपाईँले चाहिँ आफ्नो नाम अथवा सिम्बल नम्बर अथवा पासपोर्ट नम्बर हाल्नुभयो भने तपाईँहरूले चाहिँ आफ्नो नेम मजाले चेक गर्न सक्नुहुन्छ र आगामी स्किल टेस्टको लागि तयारी गर्नुपर्ने हुन्छ। हो, यो पास हुँदैमा स्किल टेस्टको तयारी पनि गर्नुपर्ने भएकोले र यो कोरियन भाषा इक्जाम पास गर्दैमा कोरियामा यो रोजगारको ग्यारेन्टी पनि होइन भन्ने पनि तपाईँले चाहिँ बुझ्नुभयो होला। त्यसले गर्दा धेरै आत्तिने कामहरू नगर्नुहोला। आफ्नो कोरियन भाषा जुन तपाईँले पढ्दै हुनुहुन्थ्यो त्यो पढाइलाई चाहिँ कहिले नछोड्नुहोला, यसलाई चाहिँ कन्टिन्युटी दिनुहोला। किन भन्दाखेरि कोरियासम्म आखिरमा कोरिया पुगेर पनि तपाईँले यो भाषा बोल्नुपर्ने हुन्छ। बोल्नकै लागि कोरियामा सजिलो होस् भन्ने हिसाबले नै तपाईँहरूले चाहिँ कोरियन भाषा पढेको हो नि त। त्यसले गर्दा धेरै अब मतलब उतावला होइन, कोरियन भाषा पढ्न छोडिदिने, अन्य के के क्रियाकलापहरू गर्ने त्यस्तो नगर्नुहोला। धैर्य भएर आफ्नो चाहिँ पढाइमा अझै पनि कन्टिन्यू दिनुहोला भन्दै अर्को कुरा पनि जानकारी के गराउन चाहन्छु भन्दाखेरि स्किल टेस्टको लागि भोलि हामीले चाहिँ भिडियो स्किल टेस्ट सम्बन्धी एकदम पूर्ण रूपले चाहिँ तयार पारेर तपाईँहरूलाई चाहिँ म पस्किनेछु। त्यसले गर्दा चाहिँ भोलि तपाईँहरूले त्यो भिडियोलाई हेरेर मजाले त्यो भिडियोको लाभ लिनुहोला। हस्, धन्यवाद।